बल्छी यसरी खान्छ चारोमा होइन, खोरक भन्छ। लास्टमा दसौँ स्थानमा चाहिँ पोरो। ल साहेब अङ्कल निकाल्नु यसलाई। ल चक्र हुन्छ होइन, यहाँ हेर्नु चक्र ठ्याक्क पानाको छ चक्र हुन्छ, यसलाई चाहिँ खोरक भन्छ होइन। गोच पनि यस्तै हुन्छ तर गोचको चाहिँ चक्र हुँदैन, त्यसरी चिनिन्छ होइन। ल निकाल्नु साहेब अङ्कल, उन्नुपर्छ होइन। ल रेडी भयो। अब रेडी थुक्नु साहेब अङ्कल,
होइन, हुन्छ हुन्छ, छोडिदिनु।
थुक्नुपर्छ होला क्या। ल साहेब अङ्कललाई थुक्नु पनि भयो। ल किल्ला त्यसरी बाँधेको छौँ साथी हो, हेर्नु यहाँ किल्ला यसरी तपाईँहरू आउनुभयो भने किल्ला यसरी बाँध्नुपर्छ है। धागो हरियो धागो देख्नुहुन्छ यहीँ यसरी। अब एउटा ढुङ्गा यहाँ बाँधो अनि फुइँ एकैचोटि पर्र फाल्नुपर्छ होइन। माछा एक डेढ घन्टामा त्यहाँ पर्छ, तपाईँलाई परेको देखाउँछौँ हामी। ल साहेब अङ्कलले अर्को बल्छी तयार गर्नुहुँदैछ
त्यो यता यता
मासतिर अरे साहेब अङ्कल।
त्यता।
होइन, फाल्छौ नि त अनि लाग्दैन।
ए ल ल राजाले चाहिँ फाल्नु लागेको बल्छी अब। ल हेर्नु साथी कहाँसम्म पुग्छ। ल त्यहाँसम्म चाहिँ पुग्यो है। सप्तकोशीमा हामी साथीहरू बल्छी चाहिँ यसरी थाप्छौँ होइन। यो तपाईँको फिसिङ रड पनि कसैले थाप्छ, कसैले टाँगोमा किथ्रे बल्छी खेलाउँछ होइन। हामी चाहिँ किथ्रे बल्छीमा यसरी गनेउला यसरी उनेर। साहेब अङ्कल त गनेउला मऱ्यो कि क्या हो, कुहियो जस्तो छ है, होइन कुहिएको। ल साहेब अङ्कल चाहिँ गनेउला उनिसक्नु भएको छ होइन, उन्नु हुँदैछ, सक्नु लाग्नु भएछ उनेर। यो त दुधे गनेउला रहेछ है। ल थुक्नु पनि पर्छ है साथीहरू, त्यसरी थुक्दा चाहिँ चोखे लाग्दैन अरे। ल अब हामी पल्लोपट्टि जाँदैछौँ। गनेउला त यहाँ हाल्नुपर्छ ल साहेब अङ्कल। हँ कुन छ? ल हामीले अर्को पनि थाप्नु लागेको छौँ यहाँ बल्छी। ल बल्छीको बिटाहरू साथीहरू देख्न सक्नुहुन्छ यता यसरी रातो हरियो अनि निलो यसरी छ हाम्रो बल्छीको धागोहरू चाहिँ होइन। हाम्रो चाहिँ तपाईँको अर्कै सिस्टमले हामी थाप्छौँ है साथीहरू। यो चाहिँ ढुक्का बल्छी भन्छ, फालो केटाले पर पुग्यो। ल यसरी मिलाउनुपर्छ। यसको एक घन्टा पछाडि यहाँ हामी माछा उठाएको तपाईँहरूलाई देखाउँछौँ होइन। एक घन्टा पछाडि यो थापेको एक घन्टामा चाहिँ माछा उठाउनुपर्छ साथी हो। ल फेरि हामी लाग्यौँ माछतिर। अब सुमन भाइ चाहिँ एकदम आराम गर्नुहुँदैछ, उहाँ चाहिँ अब हाम्रो पाहुना हुनुहुन्छ होइन, गेस्ट हुनुहुन्छ, बस्नुहुँदैछ उहाँ चाहिँ। ल साहेब अङ्कल फेरि बस्नुभयो। साथी हो यो कोसीमा चाहिँ अब एकछिनबाट हामी पौडी पनि खेल्छौँ यहाँ होइन। मेन कुरा चाहिँ यहाँ हात्ती आएको छ अरे। कतिवटा हात्ती अरे राजा? 28वटा कतिवटा अरे? 34वटा छ अरे हात्ती चाहिँ यहाँ होइन। तपाईँले झापातिर आएको पनि देख्नुभएको होला, सुनसरीतिर आएको पनि देख्नुभएको होला। हाम्रो चाहिँ तपाईँको यो सप्तकोशी सुनसरी उदयपुरको सिमानामा पर्छ होइन। हात्तीहरू चाहिँ यता पारी तर्ने अनि यता जङ्गलै जङ्गल छ हेर्नु ल बिचमा यो कोसीको बिचमा, अनि यता पनि छ होइन जङ्गलै जङ्गल। यही जङ्गलमा चाहिँ हात्ती बस्ने गर्छ साथी हो होइन। हामीलाई चाहिँ एकदमै रिक्सी हुन्छ माछा मार्नुलाई, एकदम डरमर्दो हुन्छ होइन। तैपनि हात्ती आयो भने हामी भाग्छौँ, यहाँ कुद्ने कुद्ने सबैजना छ होइन। बाइकहरू यता माथि राखेको छौँ, दौडेर हामी भागिहाल्छौँ। ल हामीले चाहिँ अब आज टेस्टको लागि धेरै बल्छी होइन, त्यस्तै 20-22वटा जति थाप्छौँ होला। राजाले ढुङ्गा बाँधेर तयार गरिसकेको छ, अब ढुङ्गा त्यसमा हाल्नुहुन्छ उहाँले। अनि चाहिँ सुइँ पारी हान्नुहुन्छ। यहाँ चाहिँ धेरै जस्तो अब काँडे माछा, सहर माछा, जलकपुर अनि खोरकहरू पर्ने गर्छ साथी हो यो बल्छीमा चाहिँ, यस्तोमा चाहिँ है। ल साथी हो यसरी परेको माछा चाहिँ स्वादिलो मिठो हुन्छ करेन्टमा भन्दा होइन, जालमा र बल्छीमा। नाउ त सुन्नु भाइ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ नि फुचेले पनि लिएर। अब फुचेलीको त अलिक सानै रहेछ नि त नाउ। आम्मामा, साइड लगाइदियो त केटाहरूले यार नाउ त। यो डडम सडम पुरा रहेछ त। कति पहिरे हो यो? 5 पहिरे जस्तो छ यो। 1 2 3 4 4 भयो होला। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ नाउ पनि। सब सफाको हो नि नाउहरू। हेर न, पर मानेको रुखमा हेर न, यो पानी यो जति बढ्दै आयो नि होइन, यो रुखै लानु पऱ्यो क्या। यो रुखै लगायो भने मात्रै, नभए यो ढाल्नु सक्दैन क्या। ल केटाहरू पनि आउँदैछ अब।
आज हाम्रो राजा अनि हाम्रो साहेब अङ्कलहरूको चाहिँ नाउँमा यसरी बसेको छ हाम्रो सुन भाइ। साहेब अङ्कल चाहिँ आज पौडी खेल्नु भएन, हामी तिनजना चाहिँ पौडी खेल्यौँ होइन। राजा चाहिँ पुरा यहाँ गलेर पुरा बसिरहेछ।
हो भने के होइन भन्नुभयो।
साहेब अङ्कल चाहिँ किन भन्दा पनि उहाँलाई चाहिँ आज नुहाउनु मन लागेन अरे। किन नुहाउनु मन लागेन साहेब अङ्कल भनिदिनुहोस् त हजुरलाई।
मेरो त्यो ठुलो छ क्या, ठुलो छ,
के ठुलो छ? ए बा ठुलो छ त ठुलो, अब के लुगा कपडा के चाहिँ?
ठुलै छ मेरो।
ल हेर हे भगवान्, साहेब अङ्कलदेखि नसकिने भयो हाम्रो साहेब अङ्कल चाहिँ। सप्तकोशी ठुलो छ भन्नुभएको?
हजुर ठुलै छ।
ए बाबा, साहेब अङ्कलले चाहिँ माछा उठाउनु हुँदैछ यहाँ होइन। अब उहाँले कतिवटा माछा पार्नु हुँदो रहेछ हेरौँ अब। ल माछा चाहिँ यसरी उठाउनुपर्छ साथी हो, बल्छीमा सप्तकोशीमा होइन। ल कतिवटा पार्नु भएछ। ल ऊ एट गयो नि माछा। ल साथी हो परेन रहेछ अहिले चाहिँ उहाँको माछा। परेको होला,
खै
गोच होला, चप्पलै लाएर गएको। ल हाम्रो राजा चाहिँ माछा निकाल्नु जाँदैछ, गोच माछा परेको जस्तो छ होइन, ठुलो माछा। ल ल साथी हो बल्छी यसरी अड्किन्छ, यसरी जानुपर्छ है पानीमा चाहिँ। ल आमा के छ हौ त्यहाँ? ल ल ल ए साहेब अङ्कललाई तान्नु नसकेको रहेछ। ल आयो आयो है आयो है आयो है, छिटो राजा बल्छीले अहिले गोच्छ, निकालो साहेब अङ्कलले।
कि जस्तो लाग्यो।
ऊ फेरि अड्कायो कि हो, ठुलो माछा छ कि हो? ल ल ल ल ल आमामामा छैन रहेछ साथी। ल ढुङ्गा मात्रै ठुलो रहेछ, ढुङ्गा मात्रै रहेछ दुई मनको। अनि
तेरिका दिमाग कति क्याची तेरिका यार।
दिमाग मैले माने क्या।
10 किलोको ढुङ्गा हालेको रहेछ अनि त उचाल्न सक्छ साहेब अङ्कलले।
ए ढुङ्गा छिराएर दाइ दाइले त्यो माछा ठुलो परेको भनेर मान्छेले झुकाउनु
त्यही त साहेब अङ्कललाई त अनि साहेब अङ्कल तपाईँलाई त हस्सै बनाइदियो त हौ राजाले। अनि
यत्रो यत्रो ढुङ्गा छ
त्यो सानो भयो कि अलिक ठुलो उयो चाहिँ हालेको हुन्थ्यो कि यो ठुलो यो उ त रातो हरियो खालको। के गर्नु हाम्रो साहेब अङ्कलले माछा परेको भनेको ढुङ्गामा अड्केको रहेछ, ठुलो ढुङ्गा रहेछ।
चारजनाले एउटा एउटा लगेर
एउटा एउटा भयो, अब छ नि अरू पनि तर बल्छी देखिन्छ देखिन्छ देखाउ त। ल अघिको चाहिँ हामीले यसरी पारेको छौँ, एउटा चाहिँ ठुलै छ होइन माछा, खोरक भन्छ यसलाई चाहिँ, अरू चाहिँ सानो सानो छ।
एक एक केजी
कता छ हौ अरू चाहिँ?
मुलतिर छ।
एउटा मात्रै देखिँदो रहेछ है सोन भाइ, एउटा चाहिँ हेर्नु न टाउको यत्रो छ, यसमा हालिरहेको छु।
यो
खोइ त हाम्रो साहेब अङ्कलले काँस गाडी मात्र फाँड्ला जस्तो छ आज।
गरी है माग्ने गरी।
हेत्तेरिका उठाउनु न उठाउनु, त्यहाँ पर्छ क्या। मैले छुइदिएको छु, कतिको लक्की रहेछ मेरो हात। ल हेर्नु ल, उठाउनु त पहिला।
यहाँबाट आएन भने तपाईँको पनि माल साप्रै नै हुन्छ है।
छुइदिएको छु पर्छ क्या, मैले छुइदिएकोमा मैले उठाएको त पर्छ कि मैले चारवटा पारेको होइन, तपाईँले त एउटै पार्नु भएको छैन अहिलेसम्म। ल हेर्नु, मैले त छुइदिएको छु फिक्स पर्छ।
छ नि त,
ल हेर्नु, होइन भने ल माल सापरे हात मेरो पनि ल भइहाल्यो। ल कतिको उठाउनु हुँदो रहेछ, पार्नु हुँदो रहेछ त। ल है पर्छ साहेब अङ्कल पर्छ, चिन्ता नगर्नु, मैले छुइदिएको छु क्या। ऊ ऊ
हो रहेछ
झरी गएछ।
माल साप्रै नै
ल साथी हो मैले छुकाउनु परेन।
माल भएर क्या यो
यो ढुङ्गाहरू पनि क्या तपाईँको चाइना थाइल्यान्डहरूमा जस्तै क्या, यो ऊहरू बनाउनु पर्ने क्या,
यो घर घरमा पुग्यो भने त के के बन्छ भन्ने,
त्यो थालहरू भाँडाकुँडाहरू बनाउँछ नि त्यस्तै बनाउनु पर्ने क्या।
बगरमा भएर पो त केही बनेन।
ल है साहेब अङ्कल लास्टमा चाहिँ के छ अहिले? ऊ अहिले चाहिँ पार्नु भएछ। ल
टिलिक्क टल्क्यो नि।
टिलिक्क टल्क्यो, प्लास्टिक मात्रै रहेछ, माछा चाहिँ रहेनछ। ल साहेब अङ्कल काम रहेनछ तपाईँले पनि। अब त्यो अघिल्लोचोटि चारवटा माछा परेको थियो होइन, अहिले चाहिँ अब नौौँ स्थानमा चाहिँ साहेब अङ्कलले उठाउनु हुँदैछ, यसरी उठाउनुपर्छ साथी हो बल्छी होइन। अब छैन हाम्रो दुईवटा मात्र छ। ए छैन रहेछ माछा त, छैन रहेछ। ल यसमा पनि छैन रहेछ, चुटेछ। ए छैन। ल हाम्रो साहेब अङ्कलको अब लास्ट हाम्रो साहेब अङ्कल होइन, अब के भन्नु अलिकति माल सबै हातै रहेछ। 9वटा बल्छी उठाउँदा उहाँले पार्नु भएन, अब लास्ट रह्यो एउटा बल्छी होइन। अब यसमा पार्नु भयो भने चाहिँ उहाँ जोगिनु भयो, पार्नु भएन भने चाहिँ उहाँ चाहिँ उहाँको अलच्छिना हाँडी गप्टेमा पर्नुहुन्छ है उहाँ फेरि साहेब अङ्कल। किन भन्दाखेरि अर्को हप्ता अर्कोचोटिदेखि साहेब अङ्कललाई छुनै नदिने, माछा उठाउनु नदिने।
यो चोटि पनि पार्नु भएन भने
यसमा परेन
उहाँ अलक्षिना हाँडी गोप्टेमै पर्नुहुन्छ, मालसाबरे हात होइन, अनलकी मान्छेमा पर्नुहुन्छ है। ल है, ल ल ल ल ल, जोगा इज्जत जोगा। हाम्रो राजाको नि काम छैन क्या,
फेरि फेरि हाल्नु
राजाले
मैले भने नि परिसक्यो क्या।
खत्तम गरिहाल्यो नि।
आडी गएको
तेरिका परेछ लु, एउटा लास्ट परेछ साथी हो।
यता चाहिँ पर्दो रहेछ।
यहाँ झन्डै उहाँ इज्जत जोगाउनु भएछ, देखाउनु त अलिक मजाले। ल एउटा चाहिँ पार्नु भएछ उहाँले, अलिक धुनु न मजाले। लास्टमा इज्जत जोगाएछ, धन्न हाँडी घोप्टेमा पर्नु भएन रहेछ। साथी हो यस्तो माछा पर्छ होइन, यसलाई चाहिँ अब खोरक भन्छ होइन, यसरी परेको हुन्छ, बल्छी यसरी खान्छ चारोमा होइन, खोरक भन्छ।
उचाल्नु
लास्टमा दसौँ स्थानमा चाहिँ पऱ्यो। ल साहेब अङ्कल निकाल्नु यसलाई। ल खोरक माछा भन्छ, यो खोरक माछाको चाहिँ यस्तोमा टिका जस्तो होइन, चक्र हुन्छ क्या। यहाँ हेर्नु, यो चाहिँ चक्र हुन्छ होइन, यहाँ हेर्नु चक्र ठ्याक्क पानाको छ चक्र हुन्छ, यसलाई चाहिँ खोरक भन्छ होइन। गोच पनि यस्तै हुन्छ, तर गोचको चाहिँ चक्र हुँदैन, त्यसरी चिनिन्छ होइन। ल निकाल्नु साहेब अङ्कल, त्यसो भने अघि पारेको हाम्रो साथी आज माछा पऱ्यो नि। यहाँ चाहिँ चारवटा छ सानसानो, एउटा गरेर जम्मा पाँचवटा भयो, दुईचोटि मात्रै तर बल्छी पार्यौँ हामीले।
उडाइदिएको थियो, उता उडाइदिएको।
ए राजाले काम छैन, झन्डै मोबाइल गयो त हौ पानीमा नि। ल आजको अब यस्तै भयो। राजाले चाहिँ पुरा फटाइ गर्दैछ, बडी बिल्डर जस्तो बसेर फटाइ मोबाइल झारो होइन, फटाइ काम गरेर उसले चाहिँ माथिबाट लुगाले यस्तो लुगाले हानेर राजाले माथिबाट मोबाइलै साथी हो होइन, माछा परेको जोसमा हाम्रो केटोले धन्न इज्जत जोगाउनु भयो।
लास्टमा त पऱ्यो
साहेब अङ्कल तपाईँ खुसी हुनुहुन्छ नि होइन एउटा माछा पारेको उपलक्ष्यमा? ल साथी हामी चाहिँ अब फर्किदिन्छौँ। 10वटा बल्छी उठाउँदा हाम्रो साहेब अङ्कलले एउटा माछा चाहिँ पार्नुभयो लास्टमा, त्यो पनि।
तपाईँको नि माछा एउटै नपरेको भए नि म नाङ्गै जानु मन चाहिँ थियो क्या।
ल आमा इज्जत जोगाउनु भएछ तर जे होस् माछा नपरेको भए नाङ्गै जानु पर्दैन थियो साहेब अङ्कल, म कट्टुसम्म चाहिँ लगाइदिन्थेँ, पेन नभए पनि कट्टुसम्म चाहिँ लगाइदिन्थेँ क्या तपाईँलाई।
माछा नपरेको नाङ्गै जानु मलाई।
नाङ्गै जानु मन।
राजा चाहिँ बडी बिल्डर जिउ देखाएर आउँदैछ केटोमा,
परिसक्यो, अब त जे जे भन्नु भयो हामीले भनिहाल्यो।
एउटा धन्न पऱ्यो। ल साथी हामी चाहिँ जङ्गल निक्ल्यौँ होइन, कोसी यता छ है।
हाम्रो गाडी चाहिँ यहाँ छ, 4-5वटा लिएर आएको।
ल गाडी चाहिँ यतातिर राखिरहेछौँ शीतलमा, अब यसलाई बोकौँ न।
यसलाई के गरौँ दाइ अब? गोठको चारो बनाइदिउँ फेरि